के अङ्गुठा छाप व्यक्तिले आत्माको परम आनन्द प्राप्त गर्न सक्छ? अङ्गुठा छाप व्यक्ति भन्नाले कस्तो व्यक्तिलाई भनिन्छ भने जसलाई लेख्न केही पनि आउँदैन हैन, जस्तो कि आफ्नो सिग्नेचर गर्न पनि आउँदैन र उहाँले चाहिँ यो बुढी औँलाले चाहिँ छाप लाउन सक्नुहुन्छ हैन यो सिग्नेचरको रूपमा। त्यस्तो व्यक्तिलाई अङ्गुठा छाप व्यक्ति भनिन्छ र उहाँले पनि परम आनन्द प्राप्ति, आत्माको आनन्द प्राप्ति, भगवत प्राप्ति गर्नलाई कोसिस गर्न सक्नुहुन्छ। उहाँले चाहिँ ज्ञान सुन्ने हैन, केही लेख्न आउँदैन भने ज्ञान सुन्ने, पढ्न आउँदैन भने ज्ञान सुन्ने, ज्ञान सुनेर जतिसम्म बुझ्न सक्छ ज्ञान लिने, अनि भक्ति गर्ने, मन्त्र जाप गर्ने, अनि निष्काम कर्मको महत्त्व कसैले उहाँलाई बुझाइदिनु भएर उहाँले बुझ्नुभयो र आफूले आफ्नो शरीरले कति सक्छ होइन निष्काम कर्म गर्नको लागि आफ्नो घरमा परिवारमा गरेर अनि यसो टाइम निकालेर समाजमा के के गर्न सकिन्छ होइन उहाँले त्यो गर्दाखेरि चाहिँ त्यसैमा पनि उहाँ अगाडि बढ्न सक्नुहुन्छ। के अरे एकदम हाइली क्वालिफाइड नै हुनुपर्छ यो परमानन्द प्राप्ति, भगवत प्राप्ति गर्नको लागि भन्ने छैन। श्री भगवानको नजरमा चाहिँ हाइली क्वालिफाइड व्यक्ति र अङ्गुठा छाप व्यक्तिमा डिफ्रेन्सिएट उहाँले गरिसिन्न, किनभने सबै भगवानको मार्गमा हिँड्ने अधिकारी हुन्छन् र त्यो जुन हाइली क्वालिफाइड यो भौतिक ज्ञान जुन छ त्यसले चाहिँ भगवान श्री भगवान इम्प्रेस भइबक्सिनुहुन्न। त्यो ज्ञानले चाहिँ भगवानलाई इम्प्रेस गर्न सकिँदैन। शरणागतिको महत्त्व हुन्छ अनि भगवानमा प्रेम, भगवानको कथामा प्रेम, भगवानको ज्ञानमा प्रेम, आत्मज्ञानमा प्रेम, ब्रह्मज्ञानमा प्रेम, यो महत्त्वपूर्ण कुरा हो स्पिरिचुअलिटीको लागि। यस्तो भएन भने ए म त धेरै नै पढेको मान्छे, मेरो त धेरै नै योग्यता छ, भौतिक यो सर्टिफिकेटहरू धेरै छ मसँग, म ठुलो भन्ने जुन धारणा त्यो छ त्यो व्यक्तिलाई, त्यस्तो भयो हुँदाखेरि पनि अब आफ्नो परिवारमा कुनै न कुनै किसिमको सङ्कट आइ नै रहेको हुन्छ व्यक्तिलाई, किनभने भौतिक शरीर क्षणभङ्गुर छ, भौतिक शरीर सदा एक नासको हुँदैन, यसमा उतार चढावहरू आइरहन्छ। अनि त्यही भएको हुनाले यसको एउटा सर्टेन टाइमसम्म मात्रै यो रहन्छ, त्यसपछि क्षीण भएर जान्छ र मृत्युलाई प्राप्त हुन्छ। र मनुष्यको यो हामी भौतिक शरीरमा, भौतिक संसारमा, मर्त्यलोकमा भएको हुनाले कुनै न कुनै घटना परिवारमा, खानदानमा घटि नै रहेको हुन्छ र मान्छेमा एउटा विरक्तिको भावना कुनै बेला आइ नै रहन्छ होइन, कुनै कुनै बेला यस्तो परेको बेलामा, दुःख घटना घटेको बेलामा। तर त्यो जुन विरक्ति भाव छ त्यो कन्टिन्यू हुन पाउँदैन अनि फेरि संसारको आकर्षणले, भौतिक आकर्षणले तानिन्छ व्यक्ति। त्यही भएको हुनाले अध्यात्ममा राम्रो प्रगति गर्न सक्दैन त्यस्तो व्यक्तिले। तर भित्रैबाट एक किसिमको विरक्ति भाव आउँछ, चाहे चाहिँ त्यो व्यक्ति एकदमै लगाउने खानेमा होइन इन्ट्रेस्ट राम्रो गरेर, राम्रै लगाएर, राम्रै खाएर, राम्रै आफ्नो लाइफस्टाइलमा हिँडेर पनि भित्र मनमा चाहिँ एउटा विरक्तिको भाव कसैले जगाइराखेको हुन्छ होइन। यो सबै संसार जति गरे पनि, जति खाए पनि, जति लगाए पनि यो नश्वर संसार हो। यसको चाहिँ कुनै शाश्वत मार्गमा यसको कुनै फाइदा छैन भनेर त्यस्तो विरक्ति भाव जगाएर अनि अध्यात्ममा भित्रै भित्रै अगाडि बढिरह्यो भने त्यस्तो हेर्दाखेरि भौतिकता देखे पनि अध्यात्ममा व्यक्तिले त्यस किसिमले प्रगति गर्न सक्छ। भएको हुनाले अङ्गुठा छाप व्यक्ति भएर पनि यो अध्यात्मको मार्गमा चाहिँ यदि जिज्ञासा छ, जिल छ होइन, अगाडि बढ्ने चाहिँ तडपहरू छ भने त्यस्तो व्यक्ति चाहिँ एकदमै राम्रोसँग अगाडि बढ्न सक्छ। जस्तो कि कछुवा र खरायोको रेस जुन हुन्छ नि, अब खरायो चाहिँ खुब दौडिन्छ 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 होइन, अनि बेसरी थाक्छ, अनि रेस्ट गर्ने क्रममा कछुवा हेर्दाखेरि बिस्तारै हिँड्छ होइन, राम्रोसँग हिँड्न सक्दैन, बिस्तारै हिँडेको हुन्छ भन्छ नि, कछुवाको चाल जस्तो मान्छे हिँडिरहेको छ भन्छ। किनभने कछुवा बिस्तारै हिँड्छ बिस्तारै हिँड्छ, तर अब कछुवाले चाहिँ त्यो रेस्ट गर्दैन र उसले बिर्सिँदैन, अगाडि मेरो गन्तव्य स्थान छ भनेर बिर्सिँदैन। त्यही भएको हुनाले खरायो चाहिँ जति जोडले दौडिन सके पनि कछुवाले लास्टमा जितेको भनेर हामीले स्कुलको किताबहरूमा पढ्छौँ नि, त्यस्तै हो। अब यो धेरै पढे लेखेको मान्छेहरूमा धेरै इगोहरू पनि हुन्छ, अब समाजमा प्रतिष्ठित हुन्छ होइन, त्यही प्रतिष्ठाको नै रमाइलो लिने बानी हुन्छ, सबैको मान सम्मान लिने बानी भएको हुन्छ। यो चाहिँ यो त्यस्तो बानी चाहिँ त्यो जुन मान सम्मान लिने प्रतिष्ठाको होइन, त्यो भावहरूले समाजमा खुसी हुने, त्यो सबै भौतिक खुसी हो, यो आत्माको खुसी होइन, आत्माको आनन्द होइन। अनि त्यही भएको हुनाले त्यो अङ्गुठा छाप व्यक्ति भए पनि यदि उसमा चाहिँ अब अध्यात्मको आनन्द लिने एउटा सोच पक्का छ भने त्यो त्यस्तै यो खरायो चाहिँ विश्राम गरेर अगाडि गन्तव्यमा पुग्न सक्दैन, तर अब आफूलाई चालाक ठानेर गन्तव्यमा पुग्न सक्दैन र कछुवाले चाहिँ आफ्नो गन्तव्यमा होइन बिस्तारै स्लो चाल भए पनि गन्तव्यमा पुग्न सक्छ। अनि त्यही भएको हुनाले कछुवाले नै जितेको जस्तै गरेर कहीँ कति चाहिँ अङ्गुठा छाप व्यक्तिले पनि जितिरहेको हुन्छ।